नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार चैत 10 गते 2081 साल। आज भने नेप्से 53.04 अङ्कले घटेर 2616.26 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने 11 बजेदेखि नै बजारमा एकदमै एग्रेसिभ सेलिङ प्रेसर चल्यो। कुनै पनि बेलामा त्यस्तो वृद्धिको सङ्केत आज देखिएन। लगानीकर्ताहरू जति सक्दो बेचेर निस्क्यौँ भन्ने खालको एउटा मेन्टालिटीमा छन् भन्ने प्रष्ट कुरा एउटा त ग्राफले पनि देखाउँछ र अर्को भनेको आजको एग्रेसिभ भोल्युम, जुन तरिकाको एउटा इम्पोर्टेन्ट सपोर्टको लेभल भत्काउँदै गर्दाखेरि आज भोल्युम देखिएको छ। यो भोल्युमलाई हेर्दाखेरि चाहिँ अहिलेको गिरावटलाई यो सामान्य गिरावट होला, अलिकति लगानीकर्ता प्यानिक छन्, यसमा मात्रै सीमित राख्न सकिने खालको सिनारियो चाहिँ देखिँदैन है। भित्रभित्र अलिकति फरक कुरा छ कि भन्ने खालको पनि ओभरअल स्टक मार्केटले चाहिँ रिप्रेजेन्ट गर्दैछ। विशेष गरी अहिलेको यो बजार घट्नुको मुख्य कारण भनेको टसल हो। राजतन्त्रवादी र गणतन्त्रवादीहरूको टसलले गर्दाखेरि जुन तरिकाको माहौल सिर्जना भइरहेको छ। अब यो 15 गते आन्दोलन घोषणा छन् होइन, अब गणतन्त्र यो दलहरूको पनि होइन, यो सरकार विरुद्धको रे, फेरि सरकारको पनि अब फेरि जनचेतना, यो अनावश्यक कुराहरूले गर्दाखेरि चाहिँ मार्केटमा लगानीकर्ताको कन्फिडेन्स डाउन भएको छ। अलिकति बजार सम्हालिने सङ्केत देखियो होइन, यो अब फाल्तु यो खालको भयो भने चाहिँ बजारमा अलिकति राम्रै हामीले बाउन्सको पनि अपेक्षा राख्न सक्छौँ, होइन भने बजारमा चाहिँ अलिकति केही अब भनौँ केही पिरियडको लागि चाहिँ मार्केट बियरिस टोनतिर जान सक्छ कि भन्ने पनि सङ्केत चाहिँ हामीले देखिरहेका छौँ। विशेष गरी होइन राष्ट्रसभाको सभापतिज्यूबाट पनि होइन अब रिभोल्युसनको लागि रेडी हुनुपर्ने खालको इन्डिकेसन आउने, अनि केही बोल्यो भने हाम्रो दुई तिहाईको सरकारलाई गाह्रो पर्ने, बोल्दी बन्द हुने, यो खालको कुराहरूले गर्दाखेरि चाहिँ होइन केही हुँदैछ कि क्या हो भित्रभित्रै भन्ने खालको एउटा शङ्का पनि उब्जाएको अवस्था छ कि त्यसले गर्दा पनि लगानीकर्ता कन्फिडेन्स डाउन भएको हो कि भन्ने कुरा छ। ठिकै छ, अब अरू कुराको त हामी फर्दर चर्चा गरि नै हाल्छौँ। पहिला सर एकचोटि नेप्सेको समरी हेरौँ र विशेष गरी अहिलेको सिनारियोलाई एडजस्ट गर्दै हामीले स्ट्राटेजी के बनाउने त, कसरी बुझ्ने बजारलाई र कसरी हामीले स्ट्राटेजी होइन लगानीको स्ट्राटेजी बनाउने, यसको बारेमा हामी भिडियोमा चर्चा गर्छौँ। एकचोटि नेप्सेको समरी हेरौँ। लगभग 6 अर्ब 32 करोडको आज कारोबार भएको छ भने 1 करोड 23 लाख किता सेयर कारोबार भएका छन्। 13वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा केबिएसएच भयो, बिएचपिएल, एसजिएससी, जिएमएलआईमा आज वृद्धि भएको छ भने 230वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एमएलबिबिएल, एसपिएचएल, युएलबिएसएल, युएसएचइसीमा सर्वाधिक गिरावट भएको छ। एउटा पनि कम्पनी अनचेन्जमा रहेको अवस्था छैन। टर्नओभरको हिसाबले हेर्ने भने एचआरएलमा सर्वाधिक टर्नओभर देखिन्छ। त्यसै गरी एनआरएन भए, एनआरआइसी, युएमएचएल र सिन्धु। भोल्युमको हिसाबले पनि हेर्ने भने जिएचएल, युएमएचएल, एचआरएल, एमएलबिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने भने एचआरएल, जिएमएलआई, युएमएचएल, सिन्धुमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 72,200 ट्रान्ज्याक्सन भएको छ भने 317वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको अहिलेको मार्केट क्यापिटलाइजेसन हेर्ने भने 43 खर्ब 41 अर्ब रहेको देखिन्छ। लगभग 45 खर्ब टच गरेर बजारले रिजेक्सन खेपिरहेको अवस्था हामीले देख्न सक्छौँ। ल, अब आजको इन्ट्राडे ग्राफ हेर्ने हो भने त माहौल एकदमै प्यानिक छ भन्ने प्रष्ट रूपमा हामीले इन्डिकेसन बुझ्न सकि नै हाल्छौँ। हाइकेनेसी हेर्ने हो भने अलिअलि केही स्विङ भएको अवस्था थियो, क्यान्डलहरू अलिकति बाउन्स हुन्छ कि भन्ने खालको सिनेरियो अघिल्लो कारोबार दिनसम्म फर्मेसन भएको थियो। तर यो आन्दोलनको दिनहरू नजिकै जाँदै गर्दा चाहिँ लगानीकर्ताहरू झनै अब एक त भनेको मार्जिनमा होइन बाई गरेकाहरू अथवा भनौँ यो ब्रोकर सेटलमेन्ट गर्न पर्नेहरूको लागि पनि एकदमै ठुलो प्रेसर परेको छ। विशेष गरी यो ब्रोकर सेटल गर्न पर्नेहरूलाई अब उधारोमा किनिहाल्यो, माथि 2900 ब्रेकआउट गर्यो भनेर लगातार झरिरहेछ, बेच्ने मौकै दिएको छैन। अब ब्रोकरले फोन गरेर त पैसा तिर पैसा तिर भने भने छ भने घाटामै बेचेर निस्किनु पर्यो। त्यो खालको सिनारीमा पनि सेलिङ प्रेसर देखिएको छ भने अब माहौलको त इफेक्ट परि नै राखेको छ है, त्यो पनि बुझ्नु पर्यो। र जुन तरिकाको यदि इन्डिकेटरमै बेसिस भएर हेर्ने हो भने जुन तरिकाको हाम्रो यो क्यान्डल स्विङ भएको अलिकति बेरिस मोमेन्टम लुज भएको इन्डिकेसन हामीले 3-4 दिनदेखि पाइरहेका थियौँ, त्यो चाहिँ फेरि पनि एग्रेसिभली कन्टिन्युएसन भएको छ भन्ने चाहिँ आजको क्यान्डलले देखाएको छ। सपोर्ट भत्केको छ है। त्यसैले हामी सर्लक्कै अब हेर्ने हो भने 2570सम्म चाहिँ तानिन्छ कि जस्तो खालको सिनेरियो चाहिँ देखिन्छ है त। ल, अब नर्मल क्यान्डलमा जाउँ, के छ? ल, नर्मल क्यान्डलमा पनि बेरिस मारुबुजीले राम्रो सपोर्टलाई आज ब्रेकडाउन दिएको छ। गिरावट अलिक तन्किन सक्ने यो लेभलसम्म आउन सक्छ कि अर्को लेभल हाम्रो भनेको लगभग 2570। अब यहाँ पनि सम्हालिएन भने भनेको त अल्टिमेट हाम्रो भनेको तल्लो लेभल भनेको 2450। अब अहिले नै यहाँसम्म सोच्ने बेला चाहिँ भइसकेको छैन। 2580 ब्रेक हुन्छ भने मात्रै हामीले यो एरिया हेर्न सक्छौँ। अहिलेको लागि लगभग लगभग 2570सम्मको चाहिँ माइन्डसेट बनाउने बेला चाहिँ हामीले लगभग लगभग देख्न चाहिँ सकिन्छ है त। पिभट हेरौँ अब के छ। S2 को नजिक नजिक हामी आएका छौँ। जस्तो R2मा टच गर्यो, R1 retest गर्न गयो सकेन, झरेपछि लगातार हामी यदि ट्रेडिङ होइन अथवा इन्डिकेटर हेरेर ट्रेड गर्नुहुन्छ भने त माथितिरै होइन भने पनि लगभग 2780तिर त एक्जिट गरि नै सक्नु भएको छ है। त्यसपछि पनि अझै वेट गरेका छौँ भने हामी लङ टर्ममा छौँ, लङ टर्म इन्भेस्टर हौँ भने अब यो यस्तो खालको फलमा चाहिँ आत्तिएर बेचेर भाग्ने भन्दा पनि अहिलेसम्मको आन्दोलन यताउता त्यो रूप नदेखिँदै गर्दाखेरि चाहिँ यो बेलामा भाग्नुभन्दा पनि अलिअलि बरु तल्लो लेभलमा किन्नु नै बेटर हुन्छ कि भन्ने हिसाबले पनि हामीले सोच्न सकिन्छ। जब सबैजना डराएका हुन्छन् नि त्यो बेलामा नै हो हामीले किन्ने भनेको, सिकार गर्ने भनेको, त्यसरी पनि हामीले बुझ्न पर्यो है त। अलिकति लङ टर्ममा छौँ, सर्ट टर्म हो भने त अभियसली पनि क्यासमा बस्ने हो, कोलाटरलमा बस्ने हो। हतार गरेर माथिबाट झर्दै गरेको चक्कुलाई च्याप्प समात्न खोजियो भने हात काटिन्छ, त्यो चाहिँ हामीले ख्याल गर्नु पर्यो है त। ल पिभटबाट त माहौल अलिकति नकारात्मक नै हामीले देख्न सक्छौँ, यो सपोर्ट सम्हालिन्छ जस्तो देखिँदैन। यसको हिसाबले लगभग 2550तिर चाहिँ पिभटको हाम्रो नेक्स्ट सपोर्ट रहेको देख्न सक्छौँ। अब बुलिङ्गर ब्यान्ड हेर्ने हो भने जुन तरिकाको हामीले चर्चा गरिरहेका थियौँ, मिडल ब्यान्डमा टच गरेर बाउन्स हुन सक्छ अथवा मिडल ब्यान्डबाट रिभर्स भयो भने हाम्रो पोजिटिभ सङ्केत हो भन्ने खालको हामीले चर्चा गरेका थियौँ, त्यो नभएको अवस्था देखिन्छ। भनेको बजारमा राम्रो सपोर्टको एरियामा किन्ने मान्छे आउन पर्ने जोनमा चाहिँ झन् आक्रामकमा सेलिङ भएको छ। यो भनेको एकाएक माहौल परिवर्तन जुन यहाँबाट भएको छ यसले कन्टिन्युएसन पाउनु, यो अलि अलि तन्किन सक्छ। अब आन्दोलन एकदमै चर्केको अवस्थामा त यो एरिया पनि तल जान सक्छ है। त्यो हिसाबले अलिकति प्रफिट सफिट भएका स्टकहरू छन् भने होल्ड गरेर बस्नु त्यति सकारात्मक चाहिँ देखिँदैन अहिलेको सिनारीमा। अब लङ टर्म हो यताउता सिनारियो राम्रो अझै देख्नुहुन्छ भने त अभियसली पनि हो, तर मार्केट रिस्कलाई र मास सेन्टिमेन्टलाई यदि आधार मानियो भने चाहिँ अलिकति केही बाउन्स हामीले पाउँछौँ यो एरियातिर भने सेलिङकै अवसरको रूपमा लिँदा बेटर। जस्तो यहाँ के भयो, अलिकति सम्हाले जस्तो भयो नि, यो खालको सिनारी यहाँनिर देखिन्छ भने चाहिँ अब रिस्क म्यानेजमेन्ट गर्नु ठिकै हो कि जस्तो चाहिँ देखिन्छ है त। ल डन चेन पनि हेर्ने भने हाम्रो सपोर्ट भत्काएर तलतिर झरिसकेको छ। अब हामी त बियरिस ट्रेन्डमा गएको लगभग डन चेनबाट त हामीले प्रश्नहरूमा पाइ नै सक्यौँ। अब मुभिङ एभरेज हेर्ने भने हाम्रो फर्स्ट प्रायोरिटी बाइङको लागि 5 डेज एमए को ब्रेकआउट हुनुपर्छ, जुन हाम्रो 2850 भन्दा मार्केट तल ब्रेकडाउन दिने बित्तिकै सेल सिग्नल आएको थियो भने अहिलेसम्म हामी अब त्यसमै भ्यालिड छौँ। अब जबसम्म यहाँ माथि सेल गरेर बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो ब्रेकआउट नदिउन्जेलसम्म इन्ट्री गर्न हतार गर्नै परेन कि मजाले आराम गरेर माथितिर अब यहाँनिर होइन यहाँनिर किनेर माथि बेचेर बसेको पैसाले रमाइलो गर्ने बेला हो अहिले भनेको, मजाले तलतिर झर्छ लोवर लेभलतिर फेरि इन्ट्री गर्ने, त्यो हिसाबले स्ट्राटेजी बनाउनु पर्यो। अलिकति अब बाई the deep भन्दै अगाडि बढियो भने त्यो डिप कति डिप भन्ने थाहा छैन कि अहिलेको सिनेरीमा, त्यो हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो। एउटा इम्पोर्टेन्ट डिप यही थियो होइन, यहाँ बजार सम्हालिएन, अर्को डिप यहीँ थियो यहाँ सम्हालिएन, अर्को डिप यहीँ थियो यहाँ पनि सम्हालिएन, अब सिधै भनेको 2570 यहाँ पनि सम्हालिएन भने यो त्यसरी त होइन हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अब पार्सियल्ली इन्ट्री गर्नु लङ टर्मको लागि चाहिँ म ठिकै भन्छु, तर सर्ट टर्मको लागि त बेला हुँदै होइन चाहिँ प्रश्न रूपमा देखिन्छ। इचिमोकु क्लाउडको राम्रो सपोर्टको रेन्ज बाउन्स आउन पर्ने जोनमा पनि बजारले रिजेक्सन दिएको छ। यो पनि एउटा बियरिस सेन्टिमेन्ट एकदमै स्ट्रङ छ भन्ने हिसाबले हामीले प्रष्ट रूपमा देख्न सक्छौँ है। यो हिसाबले पनि हेर्न पर्यो अलिकति है त। यो इचिमोकु क्लाउडको यो सपोर्ट ब्रेकडाउन हुनु सकारात्मक इन्डिकेसन होइन, ट्रेन्डै रिभर्सलको सङ्केत हो। त्यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। रिटेस्ट हुन सक्छ, यो रेन्जतिर अलिकति वृद्धि हुन्छ भने लगभग 2670तिरको रेन्ज भनेको चाहिँ सेलिङ अवसर हो भन्ने देखिन्छ अलिकति वृद्धि भएको खण्डमा पनि अहिलेको सिनेरीमा हेर्दाखेरि। ल अब एकचोटि आजको आरएसआई हेरौँ के छ। आरएसआई हामी 31 को लेभलमा झरिसकेका छौँ। हाम्रो स्मुथ हामी यहाँनिर ब्रेकडाउन भइसकेपछि है यही लेभलमा हाम्रो सुरुवाती सेल सिग्नल आएको थियो, अल्टिमेटली भ्यालिड छ। हामी अब भनौँ ओभरसोल्ड जोनमा पुगिसकेका छौँ, अलिकति बाउन्स आउन सक्छ यही 2570तिरको एरियामा। त्यसैले अलिकति क्यासमा छौँ भने अब अलिकति चनाखो हुनुपर्ने हो कि स्टकहरू के कस्ता छन् अलिकति आँखा लाउनु पर्ने बेलामा चाहिँ हामी रहेका छौँ। इन्ट्रीको लागि राम्रो अवसर हुन सक्छ, तर अब मध्यनजर चाहिँ गर्दै होइन समसामयिक विषयलाई मध्यनजर गर्दै चाहिँ अगाडि बढ्नु पर्यो। टेक्निकललाई भन्दा पनि विशेष गरी नेपाली मार्केट चाहिँ होइन यो राजनीतिक होइन कुराहरूलाई चाहिँ बढी ख्याल गर्नुपर्ने हुन्छ कि त्यो हिसाबले। र अहिलेको माहौल हेर्ने भने अलिकति नाजुक नै छ, त्यसैले राम्रो लेभलमा आउँदै गर्दा पनि हतार गरेर होइन इन्ट्री गर्न चाहिँ रिस्की छ भन्ने हिसाबले पनि बुझ्न सकियो। अल्टिमेटली ठिकै छ। अब एकचोटि मोमेन्टम इन्डिकेटर के छ त आजको एमएसिडी हेर्ने हो भने एग्रेसिभ बियरिस क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा, नेगेटिभ क्यान्डल, र अब यसको मिनिङ भनेको त बेरिस मोमेन्टम एकदमै हाबी छ भन्ने, कमसेकम पनि लाइट रेड क्यान्डल यस्तो फर्मेसन नहुन्जेलसम्म बाइङ भनेको त एकदमै रिस्की छ नेप्सेको हिसाबले हेर्ने हो भने है त। ल ठिक छ, अरू त कुरा त। ल अब केही सेक्टरतर्फ हामी अगाडि जाउँ। आज के छ, लगभग 2% नेप्से झर्दै गर्दाखेरि फाइनान्स भयो, डेभलपमेन्ट ब्याङ्क, आज त ब्याङ्किङ पनि लगभग लगभग नेप्सेको औसतकै हाराहारीमा गिरावट हुन खोजेको छ। त्यसै गरी हाम्रो hotel and tourism, hydro power 2.5%ले गिरावट भएको छ, लाइफ इन्सुरेन्स पनि 2%को गिरावट, नन लाइफ इन्सुरेन्समा पनि, ट्रेडिङ सेक्टर, सबै सेक्टरमा एकदमै म्यासिभ फल चाहिँ हामीले देख्न सक्छौँ। अब लगानीकर्ताहरू कुनै एउटा सेक्टर स्पेसिफिक सेलिङ प्रेसर भन्दा पनि सबै सेक्टरका लगानीकर्ताहरू मास सेन्टिमेन्टमै एउटा नेगेटिभ छ भन्ने प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। ट्रेडिङ इन्डेक्सको के छ त अहिलेको सिनेरियोमा हेर्ने हो भने आज यो राम्रो सपोर्टको एरियालाई पनि ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ, भोल्युम पनि एग्रेसिभ छ। अब हेर्ने भनेको त यही लोवर एरिया हो, लगभग 3800 होइन, यो लेभलसम्म चाहिँ हामी अपेक्षा राख्न सक्छौँ देखिन्छ है त। म्यानुफ्याक्चरिङमा के छ त हेर्ने हो भने अब यो एरिया सम्हालिएन, मार्केट तलतिर झरिसकेको छ। S1 अलिअलि केही सम्हालिने ठाउँ हो, तर अहिलेको माहौल हेर्दा यहाँ सम्हालिन्छ जस्तो देखिँदैन। त्यसैले एउटा कन्फ्लुएन्सको रेन्ज नै हामीले अब हेर्दा राम्रो अहिलेको सिनेरियोमा चाहिँ यो रेन्जतिर चाहिँ हामीले इन्ट्रीको लागि सोचेर मजाले क्यासमा बस्दा चाहिँ बेटर देखिन्छ है त। म्यानुफ्याक्चरिङमा चाहिँ ब्याङ्किङले त यो लोवर एरियालाई अघिल्लो यो लोलाई ब्रेकडाउन दियो, सपोर्ट S1 brake दिएर तलतिर झरिसकेको छ। S2 को टार्गेट राखेर कमर्सियल ब्याङ्कमा चाहिँ बस्दा ठिकै हो। भोल्युम एग्रेसिभ छ आज मार्केट फल हुँदै गर्दाखेरि बेरिस मारुको क्यान्डलमा, त्यसैले यसले पनि प्रेसर क्रिएट गराउन सक्छ सेलिङतिर चाहिँ, त्यो हिसाबले ख्याल गर्नु पऱ्यो। अलिकति तल झर्न सक्छ है ब्याङ्किङमा चाहिँ, ठाउँ देखियो। अब चाहिँ यो लो ब्रेक गर्छ भने नि लगभग 1327 भन्दा तलतिर झर्छ भने हामी धेरै नै अलिकति तल यो ग्यापसम्म जान पनि सक्छौँ। ब्याङ्किङतिर चाहिँ अलिकति हामी चनाखो हुनु पर्यो। लाइफ इन्सुरेन्समा के छ हेर्ने हो भने S1 भत्किया छ आज, अघिल्लो कारोबार दिन सम्हालिने सङ्केत पाइएको थियो, तर आज जुन तरिकाको एग्रेसिभ फल हामीले यहाँनिर देखेका छौँ यसलाई हेर्ने हो भने चाहिँ बजारमा अब लगभग S2 नै भनौँ यो लेभलसम्म चाहिँ फल हुन सक्छ, जुन भनेको हाम्रो यो लेभल लगभग लगभग अलि राम्रै छ है। हाम्रो पर्सेन्टेज हेर्ने भने लगभग 5-6% सम्मको फलको सम्भावना हामीले लाइफ इन्सुरेन्समा अझै पनि देख्छौँ। अदर सेक्टरको सिनेरियो हेर्ने हो भने हामीलाई यहाँनिर मजाले सेलिङ अपर्च्युनिटी दिएर बजार तलतिर झरेको छ, पिभट पोइन्ट आज ब्रेक गरिसकेको छ, भोल्युम एग्रेसिभ छ, त्यो हिसाबले सेलिङकै अवसर हो भन्छु म चाहिँ अहिलेको सिनेरियोमा। प्रफिट भएका स्टकहरू अदर सेक्टरतिरबाट, विशेष गरी प्रफिट भएकोमा त त्यही दुई तिनवटा होला नि, ती स्टकहरूतिर चाहिँ अब एक्जिट भयो कि बेटर हो जस्तो चाहिँ लाग्छ है। अलिकति बाउन्स हुन सक्छ, अहिलेसम्म वेट गरेका छौँ भने त्यतिखेर चाहिँ लोभ नगरेर एक्जिट गरेको बेटर जस्तो देखिन्छ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ। ल, तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने स्टक मार्केट भनेको सधैँ घट्ने मात्रै भन्ने पनि हुँदैन, घटेको बजार बढ्छ पनि, त्यो चाहिँ हामीले अलिकति ख्याल गर्नु पर्यो। अलिकति बजार प्यानिक हुँदै जाँदा गर्दा होइन हाम्रो स्ट्राटेजी चाहिँ पुरै एकदम एग्रेसिभमा गएर पोर्टफोलियो खाली गरिहाल्नु पनि हुँदैन कि है, त्यसरी पनि हेर्नु पर्यो। अरू लगानीका क्षेत्रहरू पनि त्यस्तो खुलिसकेको अवस्था छैनन्, त्यसैले पनि होइन माहौल चाहिँ सकारात्मक हुन्छ, तर कति समय लागेपछि भन्ने मात्रै कुरा चाहिँ माहौलमा अब भर पर्ने कुरा हो। ठिकै छ, ल अगाडितिर जाउँ। अब के छ इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्ने हो भने अब राम्रो सपोर्ट सम्हालिने प्रयास गरेको भत्किसकेको छ, S2 नै हो अब हामीले हेर्नुपर्ने। भोल्युम एग्रेसिभ छ, यो पनि अलिकति नेगेटिभ नै भयो। नन लाइफमा त अब एकदमै म्यासिभ सेलिङ आज यहाँनिर गिरावट हामीले पाउन सक्छौँ होइन। अब अलि लोवर नै हेर्नु पर्यो नन लाइफको लागि चाहिँ। स्ट्रङ सपोर्टको रेन्ज भत्काउँदै बजार तलतिर झर्या छ भन्नुको मिनिङ अब हामी लगभग 11,500 सम्म भनेको यो रेन्जसम्म चाहिँ सर्लक्कै आउन सक्छौँ कि जस्तो चाहिँ देखिन्छ है यसकोसम्मको। त्योभन्दा अगाडि त्यस्तो एकदम बलियो सपोर्ट चाहिँ देखिँदैन, अलिअलि सम्हालिन सक्ने भनेको यो माथिल्लो रेन्जमा हो S3 को जोनमा, होइन भने अब अहिलेको माहौल हेर्दै गर्दाखेरि चाहिँ S4सम्म तन्किन सक्छ नन लाइफ इन्सुरेन्सको फल, त्यो पनि ख्याल गर्नु पर्यो। डेभलपमेन्ट ब्याङ्कमा त अब S1मा हामी आइसकेका छौँ, यो ब्रेकडाउन दिइसकेपछि अब यहाँनिर सम्हालिने सङ्केत छैन अहिलेको बजारमा, S2सम्मको टार्गेट राख्न सकियो सुरुवातीमा चाहिँ। अब अहिले भनेको अल्टिमेटली सेलिङकै अवसर हो कि जस्तो चाहिँ देखिन्छ। यो एरियातिर आउँदाखेरि चाहिँ बरु अलिकति केही हेर्न सकियो, होइन भने S2 नै अहिलेको बेटर प्राइस देखिन्छ है त। फाइनेन्समा हेर्ने हो भने त म्यासिभ फल छ, अब लोवर हामी अघिल्लो लोएस्ट जोन भनौँ, रिसेन्ट लोएस्ट जोन, यो एरियालाई पनि लगभग लगभग ब्रेकआउट दिने तर्खरमा देखिन्छ। भोल्युम पनि बिस्तारै बढ्दै गएको छ, डिस्ट्रिब्युसन बढ्दैछ, मार्केट झर्दै गर्दाखेरि सकारात्मक इन्डिकेसन होइन। फाइनेन्समा पनि अलिकति राम्रै फलको हामीले सम्भावना देख्न सक्छौँ। कमसेकम जुनसुकै स्टक अथवा जुनसुकै सेक्टरको हामीले केही बाई गर्दैछौँ भने कमसेकम पनि 5 डेज एमएको ब्रेकआउट चाहिँ वेट गर्नु नै होला है। यो चाहिँ म्यान्डेटरी नै भन्छु म चाहिँ, यो चाहिँ ट्रेडरहरूको लागि विशेष गरी, अथवा लङ टर्ममै पनि इन्भेस्ट गर्ने हो भने लङ टर्ममा इन्भेस्ट हो, म त लङ टर्म इन्भेस्टर हो भन्दैमा माथि माथि किन्नुपर्छ भन्ने त पक्कै पनि छैन नि त, त्यो पनि एउटा कन्फर्मेसन पाउन सकियो मार्केट एकदम प्यानिक छ भने, त्यो हिसाबले हामीले हेर्न सकिन्छ। अरू त ठिकै छ है त माहौल, अब त्यस्तो अरू त अब के छ र, अब यही नै हो। ल अब बरु हजुरहरूले कमेन्ट गर्नुभयो कि स्टक्सतर्फ हामी अगाडि जाउँ, केहरू कुराहरू गर्नुभएको छ। अपी कुन पोइन्टमा इन्ट्री गर्ने त भन्नुभएको छ। अब अपी हेरौँ, माहौल हेर्ने हो भने अहिलेको अब अपीमा होइन आज म्यासिभ फल देखिन्छ। अब अपीमा हेर्ने हो भने त इन्ट्री गर्ने 250तिर देखिन्छ होइन, अलिअलि यो लेभलतिर हेरौँ 250मा मार्केटले कस्तो रियाक्ट गर्छ, 250 होइन 240 45 यो रेन्जतिर चाहिँ अलिअलि इन्ट्रीको लागि हेर्न सकियो। अब यहाँ पनि सम्हालिँदैन भने 210, अब त अहिले नै 210 सोचिहाल्ने बेला त होइन, तर लगभग 250तिर चाहिँ हामीले सोच्न सकियो। त्यो लेभलतिर नेप्सेमा कस्तो इफेक्ट देखिन्छ, कस्तो रियाक्सन देखिन्छ, आन्दोलनले कुन रूप लिन्छ, त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउनु पर्यो। ल ठिकै छ। अब अपीमा त आइएलआई 515मा बाई गरेको के गर्ने भन्नुभएको छ। 515मा बाई गर्नुभएको छ भने त पक्कै पनि हजुरले अब डिभिडेन्ड पनि खाइहाल्नुभयो होला होइन। अब डिभिडेन्ड खाएर बसिया छ, अब यो लोवर रेन्जमा आएको छ भने अब यस्तो कम्पनी वाइज हेर्ने भने एभरेजिङ गर्नको लागि चाहिँ राम्रै कम्पनी जस्तो चाहिँ देखिन्छ होइन। यो लेभलतिर चाहिँ हामीले अलिअलि केही एभरेज गर्नु ठिकै हो, तर अब यहाँ पनि मार्केटले अब लगभग लगभग त ब्रेकडाउन दिइसकेको छ नि त, त्यो हिसाबले चाहिँ हामी भनौँ न लगभग 430सम्म चाहिँ झर्न सक्छौँ कि। त्यसैले हतार नगर्ने कि अलिकति वेट गर्ने कि अथवा 5 डेज एमईको ब्रेकआउट भइसकेपछि अगाडि बढ्ने कि भन्ने हिसाबले चाहिँ हामीले हेर्न सकिन्छ। आइएलआईले लङ टर्म हो भने डराउनु परेन, सर्ट टर्मको लागि बाई गरेका छौँ भने चाहिँ अलिअलि केही बाउन्स आउँछ भने यही 480-70तिरको एरियामा एक्जिट भएकै बेटर हो। अब लङ टर्म छौँ भने चाहिँ वेट गर्दा बेटरै भयो है त। ल ठिक छ, अगाडितिर जाउँ। आरएनएलआईको 528को डब्लुसिसी छ, के गर्ने? रिलायबल नेपाल लाइफ इन्सुरेन्स हेरौँ एकचोटि। अब 528मा किन्नु भएको छ भने 530तिर हामी आइसकेका छौँ, ब्रेक इभनको एरियामा छौँ। लाइफ इन्सुरेन्स अझै पनि अलिकति फल हुने ठाउँमा छ, त्यसैले अब रिस्क म्यानेज गरेकै राम्रो हो कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। अहिलेको माहौल हेर्दा जान सक्छ माथि, तर मेरो भनेको पहिला क्यापिटल जोगाउँ न, अब पैसा त कमाइहालिन्छ, अब क्यापिटलले गयो भने त के गर्ने, त्यो हिसाबले चाहिँ अब रिस्क म्यानेज चाहिँ गर्ने कि जस्तो चाहिँ लाग्छ। अलिअलि केही बाउन्स आउन सक्छ 550तिर, किताबमा 10-20 रुपियाँ खाएर बेच्नु ठिकै हुन्छ कि जस्तो चाहिँ लाग्छ है। अहिलेको सिनेरीमा धेरै घटिसकेको छ, खासमा त अहिले सेलिङ एकदमै रिस्की छ, तर माहौल अलिकति नाजुक भएको हुनाले रिस्क म्यानेजमेन्ट पनि निकै राम्रै हो भन्ने चाहिँ देखिन्छ। ल एनएबिबिसीमा सन्डे किन्यो भने राइट सेयर भर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। अब त्यसको बारेमा चाहिँ हेर्नको लागि न्युज नै एकचोटि चेकआउट गर्नुपर्ने हुन्छ होइन। अब एकचोटि हेरौँ नारायणी डेभलपमेन्ट ब्याङ्कको के छ त, कहिलेसम्म हो, बुक क्लोज डेट हेर्नु पर्यो, यसको अनाउन्समेन्ट हेरौँ। ल त्यस्तो बुक क्लोजको इन्फर्मेसन त ल लोड भएन यहाँनिर न्युजमा, यहाँ बुक क्लोज होला, बुक क्लोज भन्दा अघिल्लो दिन चाहिँ हजुरले बाई गर्नु पर्यो है, डिभिडेन्ड सिभिडेन्ड यताउताको लागि चाहिँ। ल ठिकै छ। पिएफएल 471को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। पिएफएलमा 471मा किनेर राख्नु भएको छ भने हामी 407मा आइसकेका छौँ। फाइनेन्समा सिनारियो पनि राम्रो छैन है, लोवर रेन्जमा हामी आइसकेका छौँ। अब त पर्खिनु बाहेक उपाय नै छैन भन्छु, होइन भने रिस्क म्यानेज गरेकै राम्रो, स्टप लस पनि गर्नुपर्छ कहिलेकाहीँ मोमेन्टम हेर्दै गर्दाखेरि, त्यो हिसाबले पनि हेर्न सकियो पिएफएलमा चाहिँ है। अल्टिमेटली अलिअलि केही होइन भने S1सम्म बढीमा यो लोसम्म वेट गर्न सकियो, यो लो पनि भत्किन्छ भने हामी जान सक्छौँ है, 200 केही 240-50 यो लेनतिर आउन सकिन्छ, सरी 340-50 यो रेन्जसम्म पनि बजार झर्न सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो फाइनेन्समा चाहिँ। फेरि यो बजार घटाउन खोजेको यत्रो मार्केट घट्दा पनि किन्नतिर जोड दिनुपर्ने के हो यो नेगेटिभ एनालाइसिस भन्नु होला। माहौल यस्तै छ, त्यो हिसाबले हजुरलाई होइन ठिक लाग्छ माहौल भने मजाले किन्दै जानुहोस् होइन, सस्तो मूल्यमा, त्यो केही पनि फरक पर्दैन, त्यो हिसाबले हामीले हेर्न सकियो। एमएलबिएल 446को बाई छ, के गर्ने, एभरेज गर्ने कि स्टप लस भन्नुभएको छ। अब खेलाडीले छिरेर माथि गएर बेचेर निस्कि पनि सकेको त्यस्तो खालको सेटअप देखिँदैछ भने त्यसमा अब होल्ड गरिराख्नु पनि त्यस्तो बेटर होइन। एमएलबिएलमा चाहिँ अब प्राइस अनुसारले हेर्ने हो भने त फेरि पनि हामी जहाँबाट उड्याएको थियौँ त्यहीँनिर आएर अब यो बसिसकेको छ होइन, त्यो हिसाबले पर्खिनु बाहेक उपाय छैन नै भन्छु म अहिलेको लागि। अब यो 390सम्म वेट गर्न सकियो, यो एरियामा पनि सम्हालिँदैन भने चाहिँ अब एक्जिट गर्ने, होइन भने फेरि अब 360तिर किन्ने हिसाबले यसरी हामीले स्ट्राटेजी बनाउनु पर्यो है त। ल के छ नेप्से त के हो, 2 विकदेखि घटेको घटै छ त, आज त अचम्मले घट्यो, बाइजन के हो भन्नुभएको छ। 2570 देखिन्छ मेरो हिसाबले चाहिँ बाइजन होइन, अब त्यही नै हो, लगभग 50-60ले अझै घट्छ कि जस्तो चाहिँ देखिन्छ। हेरौँ के हुन्छ, अब त्यो त आगामी बजारले देखाउने कुरा भइ नै हाल्यो, तर पनि होइन अब अहिलेको सिनेरियो हेर्दाखेरि भन्ने कुराहरू भयो। ल लगानीकर्ता डराएका हुन् कि ठुलाहरूले डर देखाएका हुन् भन्नुभएको छ। यो ठुलाहरूले मात्रै डर देखाएको जस्तो सिनेरियो चाहिँ देखिँदैन अहिले चाहिँ है। यो ल सर्वसाधारण लगानीकर्ताहरू नै प्यानिक भएको अवस्था छ, के हुने हो के हुने हो थाहा छैन कि यो आन्दोलन विषय, यो मेन कुरा भनेको आन्दोलन हो है, अस्थिरता आउन सक्छ भन्ने खालको ठुल्ठुला नेताहरूको अब होइन अब त्यस्तै खालका कुराहरू आउने, त्यसले गर्दाखेरि चाहिँ अलिकति ल के छ अरू कुरा हेरौँ। युएसएलबीको के छ पात्रो हेरिदिनु पर्यो भन्नुभएको रहेछ, एकचोटि हेरौँ। युएसएलबीमा उन्नति सहकार्यमा हेर्ने हो भने अब यसमा पनि गिरावट भइरहेको छ, सम्हालिने प्रयास गरिरहेको छ, अलिअलि केही इन्ट्री गर्न सक्यो यसमा पनि लगभग S1तिर चाहिँ होइन। अब राम्रै हो कम्पनी वाइज हेर्ने भने जम्मा 7 लाख मात्रै छ पब्लिक सेयर पनि, राम्रै मुभ पनि देखिसक्यो अगाडि होइन। त्यसै लगभग S1सम्म वेट गर्न सकियो अथवा यो लोसम्म होइन भने अलिकति बाउन्समा 1831तिर एक्जिट हुनु, यो दुईवटा स्ट्राटेजीमा एउटा चाहिँ अपनाउँदा बेटर हुन्छ। माइक्रोमा सिनारियो राम्रो चाहिँ छैन है, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला, माइक्रोमा अलिकति फल आउन सक्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। सिएलआईको बाइजोन भन्नुभएको रहेछ, सिएलआईमा के छ त इन्सुरेन्सतिरबाट, यसमा त के गर्ने अब एडजस्टमेन्ट भएपछि होइन लगातार त्यो दिनदेखि फल हुन सुरु गरेको, डिभिडेन्ड खानेलाई त ठुलो घाटा भइ नै हाल्यो यो एरियामा। अब यहाँनिरबाट अब वेट गरेर हामी होल्ड गरेर बसिरहेका छौँ भनौँ अथवा भनौँ क्यासमा विशेष गरी छौँ भने चाहिँ अहिलेको स्ट्राटेजी भनेको लगभग 470तिर चाहिँ सिएलआईलाई हेर्न सकिन्छ कि जस्तो देखिन्छ है। यो लेभलतिर चाहिँ योलाई राम्रैसँग होइन, यो एरियातिर चाहिँ हामीले यसलाई एउटा एकुमुलेसनको लागि हेर्न सकिन्छ। अझै झर्न सक्छ, लगभग 20-30 रुपियाँले अलिकति गिरावटमा अझै हुन्छ भने चाहिँ हेर्न सकियो। सिएलआई राम्रो बाउन्स, क्यापिटल गेन चाहिँ राम्रै अपर्च्युनिटी दिन सक्छ। एक बाउन्स चाहिँ हामीले पाउँछौँ कि जस्तो लाग्छ सिएलआईमा। हेरौँ के हुन्छ अब। राजा आए भने बुल्नै सकिन्छ होला भन्नुभएको छ। अब त्यो त अब के हो, त्यो भविष्यको बारेमा त थाहा नै भएन के हुन्छ है। तर हेर के हुन्छ, यसमा म अहिले नै बोलिहाल्न चाहिनँ। सोनाको के भन्नुभएको छ? सोना कम्पनी वाइज त्यस्तो राम्रो चाहिँ होइन होइन। अब ट्रेडिङको पोइन्ट अफ भ्यूबाट पनि तलतिर झरिसकेको छ। यसमा त यहीँ माथि नै सेलिङ इन्डिकेसन हामीले चर्चा पनि गरिसकेका थियौँ। अब यो किन्ने बेलामा आएको हो जस्तो लाग्छ। लोवरतिर यो 430तिर एभरेज गर्ने प्लान गर्दा चाहिँ बेटर हो। अब अलिअलि रिस्क नलिने भन्ने भने अलिकति बाउन्स हुन्छ भने 470-60तिर एक्जिट हुने हो। त्यो नै हो अहिलेको स्ट्राटेजी भनेको त। सोनामा चाहिँ स्पेसिफिकली सोनामा राम्रो छ सेटअप, यो साइड रेन्ज चलिरहेको हुन्छ, टक्क लोवर रेन्जमा भनेको 430तिर अलिकति रिस्क लिन सकियो। स्टप लसलाई 410 राखेर बस, त्यति मात्रै स्ट्राटेजी, अरू केही छैन अहिले चाहिँ सोनामा हेर्ने हो भने स्पेसिफिकल्ली है त। ल ल ठिकै छ, अरू त त्यस्तो केही छैन। एचआरएलमा रिइन्ट्री गर्ने बेला भएको हो भन्नुभएको रहेछ। एचआरएलमा चाहिँ अब म्यासिभ फल जारी नै छ होइन, रिइन्ट्रीको लागि भन्दा पनि अलिक तल आउन सक्छ। अब अहिले हतार किन गरिहाल्ने भन्ने हिसाबले चाहिँ हामीले हेर्न सकियो, तर हेर्न सकिन्छ इन्ट्रीको लागि पनि होइन, राम्रै बाउन्स हुन सक्छ यसमा पनि। लगभग हामी यो लेभलबाट वृद्धि एउटा स्विङ आउन सुरु गरेका थियौँ, 61%मा पनि आज ब्रेकडाउन दिएर झरेको छ। लगभग यही 900तिरबाट अलिकति बाउन्स हुन सक्छ होइन, यो एरियामा अलिकति ख्याल गर्नु पर्यो। होइन भने 960तिर एक्जिट भएर सेफ भएर बस्दा पनि राम्रै हो अहिलेको सिनेरियोमा चाहिँ। एचआरएलमा पनि सिनेरियो चाहिँ अलिकति नाजुक नै छ है एचआरएलको स्पेसिफिक केसमा। मेरो हिसाबले बाई गर्ने प्लानमा हुनुहुन्छ भने होइन, कमसेकम 5 डेज एमएको ब्रेकआउट वेट गर्नुहोस्। अलिअलि यसो एक दिन वृद्धि होला, तर त्यतिखेर हतार गरेर इन्ट्री गरिहाल्यो भने फस्न सकिन्छ। त्यसैले 5 डेज एमए वेट गर्नुहोस्, मजाले योभन्दा माथि क्यान्डल यसरी बसोस्, त्यसपछि इन्ट्री गर्नुहोस्, त्यो चाहिँ बेटर चाहिँ लाग्छ है मेरो हिसाबले चाहिँ एचआरएलमा अथवा अरू जुनसुकै स्टकमा पनि अहिले हेर्दाखेरि चाहिँ। ल अरू त अब यस्तै छ सिनारियो, माहौल अलिकति नाजुक बनेको अवस्था छ। मास सेन्टिमेन्टलाई पनि हामीले ख्याल गर्नु पर्यो होइन, हाम्रो स्ट्राटेजी मात्रै हेरेर पनि हुँदैन त्यो हिसाबले। ल 3 दिनदेखि कमेन्ट गर्दैछु, हाम्रो कमेन्ट पनि यसो हेरिदिनु पर्यो भन्नुभएको रहेछ। आरएफपिएलको के छ भनिदिनु पर्यो भन्नुभएको छ, एकचोटि हेरौँ आरएफपिएलमा। रिभर फल्स पावर हेर्ने हो भने यसमा पनि म्यासिभ नै फल छ होइन। अब हाइड्रोको एनएफएस भनेर पनि चिन्न सकियो यसलाई, सेटअप सेम नै छ, अब लगातार नै फल भइरहेको छ। यसलाई त कम्पेयर गर्ने भने ठ्याक्कै सेम नै छ कि क्या हो, यसरी हेरिहाल्नु भने त एनएफएसमा। ल यस्तो ल सेम नै छ डिस्ट्रिब्युसन, अलिकति यहाँनिर एकुमुलेट भयो जस्तो देखाएर डिस्ट्रिब्युट भएको छ भने आरएफपिएलमा पनि सेटअप चाहिँ एक्ज्याक्टली हामीले सेम नै पाउन सक्छौँ। यो डिस्ट्रिब्युट भयो र अलिकति तल गएको छ, जान सक्छ। अब लगभग लगभग यस्तो स्टकमा रिस्क नलिनुहोस् नै भन्छु म अहिलेको सिनेरियोमा चाहिँ है। अहिले आउन सक्छ यो 530तिर चाहिँ, त्यो हिसाबले हेर्न सक्यो आरएफपिएललाई चाहिँ आउन सक्छ है, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। सेटअप अलि राम्रो छैन र मोमेन्टम छैन कि अहिले त्यो हिसाबले चाहिँ। अब जस्तो भनौँ न, अब यहीँ माथि हामी यो एरियामा यहाँ झर्दै 1300मा हुँदाखेरि 700तिर आउन सक्ला है भन्दाखेरि होइन के बोले यस्तो भन्न होइन त्यो सोचिन्छ। त्यस्तै हो अहिले 700मा हुँदाखेरि 500मा आउन सक्छ कि यो एरियामा भन्दा के बोलेको यस्तो भन्ने लाग्न सक्छ। तर सेटअप हेर्दाखेरि चाहिँ होइन, अरूको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ सिनेरियो त्यस्तै छ। होइन भने यसमा पनि 5 डेज हामीको ब्रेकआउट वेट गर्नुहोस्, अरू इन्डिकेटरको ब्रेकआउट वेट गर्नुहोस् र मात्रै इन्ट्रीको लागि हामीले हेर्न सकियो। अनलकिङ डेट यसको नजिकै छ, त्यस कारणले यसमा सेलिङ आइरहेको छ, त्यो पनि हामीले ख्याल गर्नु पर्यो है त। ल ठ्याक्कै आजको 2 महिना मात्रै रहेछ, आजको 2 महिनामा यसको अनलक हुँदैछ, त्यसैले बाइङ अलिकति रिस्की हुनसक्छ। पिएचसिएलको के छ एकचोटि हेरौँ। पिएचसिएल पनि लगातार नै फल भइरहेको अवस्था छ। आज पनि अलिकति फल भएर 580को रेन्जमा हामी आएका छौँ होइन, म्यासिभ फल। अब एमएसएडीमा पनि डार्क रेड क्यान्डल नै फर्मेसन भएको अवस्था छ। अब अहिले चाहिँ हामी राम्रो सपोर्टमा आएका छौँ। यो 570तिरको एरियाबाट केही बाउन्सको अपेक्षा चाहिँ राख्न सक्छौँ कि जस्तो देखिन्छ। यो एरियामा अलिकति केही बाउन्स देखिन्छ, अलिकति माथितिर जान्छ भने होइन एक्जिट गरेर बस्नु चाहिँ ठिकै हो कि जस्तो चाहिँ देखिन्छ अहिलेको माहौल हेर्दै गर्दाखेरि चाहिँ है पिएचसिएलमा पनि। ल अब यसमा पर्खिनु बाहेक अरू उपाय छैन होइन भने अब राइट पनि आउँदैछ, 1:1 राइट खाने, त्यही स्ट्राटेजी बनाउँदा राम्रो भयो अल्टिमेटली त।
ल, आजको भिडियो अब हामी लगभग यति नै गरौँ र हेरौँ भोलिको कारोबार दिनतिर के कस्तो हुन्छ, त्यस हिसाबले हामीले चर्चा गरि नै हाल्छौँ। अब डराएर एकदम प्यानिक भएर पोर्टफोलियो खाली गर्ने बेलामा चाहिँ हामी पक्कै पनि छैनौँ, बाउन्स हुन सक्छ होइन भने आन्दोलनसम्म अब हामी वेट गरौँ, हेरौँ आन्दोलनको प्रभाव कस्तो पर्छ, त्यसपछि हामीले स्ट्राटेजी बनाउन सक्छौँ। होइन म रिस्क लिन्न भन्ने हो भने अब अलिअलि स्टप लस पनि गर्न चाहिँ पर्ने सिनारीमा चाहिँ देखिन्छ है। त्यति नै हो आज कन्क्लुजन। ल, अब भिडियो यति नै गरौँ, धन्यवाद, जय नेपाल।